गौशाला हो यो, के अरे जनावरहरू यसरी, तर पुरै गाई गोरु यस्तो हेर्नु न, पुरै हड्डी मात्रै छन् क्या।
पुरै पानी।
गौशाला भन्ने एउटा नाम मात्रै हो, तर पुरै गाई गोरु सब बाँधेका छन् होइन,
जङ्गलमा छोडिदिँदा हुन्छ त यार, आफ्नो आहा त खान्छ नि यिनीहरूले।
सब हड्डी मात्रै छन्। एउटा गौशाला अहिलेसम्म यो कुरामा कोही बोल्या, कोही पनि बोल्या छैन। यहाँ गौशालामा अनि त्यसपछि चारो भएन, पानी भएन भन्ने कोही बोल्या छैन क्या दाइ।
हेर न, अनि पानीको पनि बुझ्छ।
हेर्नु यो एउटा गाई अथवा एउटा गोरु हल्का मोटो देखाउनु अनि त्यति बेला थाहा हुन्छ है। बाटोमा बरु यिनीहरू मोटा घाटा थिए, बाटामा हुने बेलामा मजाले चर्थे, बाटामा हुँदै मोटा घाटा थिए। अहिले हेर्नु
खाने ठाउँ देखाउनु त्यो पनि बसेको
छैन, यहाँ केही पनि छैन। यो सुक्खा यो कहिलेदेखिको सुक्खा हो, यो कहिलेदेखिको सुक्खा हो, यो
नाम के अरे सुन्दर गौशाला।
कहिलेदेखिको सुक्खा, यो एक हप्ता भयो कि कति भयो यो कहिलेदेखिको सुक्खा हो थाहा छैन।
महिना भयो होला। यो नेपालको माटो नै राष्ट्रिय जनावर हो रे,
यस्तो छ ताल, अब
हेर्न पनि लाला मन हुन्छ यार।
यस्तो छ कि हेर्नु न दाइ, के यस्तो कि यो ठाउँमा कोही भिजिट गर्न आउनु होला।
आउनु पर्ने
हेर्नु यो, हेर्नु यो कहिलेको बाछा हो यो कठै, यो 4-5 महिनाको बाछा होला कि यो। हेर्नु न, हड्डी मात्रै छ कि यो बाछा।
हल्का हल्का भयो।
यसरी हामीहरू यहाँ गौशाला हेर्न आएको थियौँ एकछिन। गौशाला सुर्खेतको गौशाला हो यो। अनि हेर्दै आउँदाखेरि अलिकता ऊ लाग्यो हामीलाई। यहाँ हेर्नु, यो यसरी मरिरहने हो, सुर्खेतको गौशाला हो यो, यसरी मरिरहने हो। यो गौशाला भनौँ कि के भनौँ, यसरी मरिरहने मान्छे के अरे जनावरहरू यसरी। यो सुर्खेतको गौशाला होइन,